थोरै समय प्रभुको वचनलाई हामी यसो पढौँ है। केही कुरो प्रभुले हामीलाई दिनुहुन्छ। हामी आउनुहोस्, यो व्यवस्था विवरणको किताब तपाईँहरूलाई यसपालि प्रभुले दिनुभएको 7 अध्यायको 21 पद हामी सबैजना मिलेर पढ्छौँ ल। व्यवस्था विवरण 7 अध्यायको 21 पद लु पढौँ। Thou shalt not be affrighted at them, for the Lord thy God is among you, mighty God and God.
तिनीहरूदेखि भयभीत नहुनु, किनकि परमप्रभु तिम्रा परमेश्वर एक महान र भययोग्य ईश्वर तिमीहरूको बीचमा हुनुहुन्छ।
ल सानो प्रार्थना गर्छौँ है।
हुन्छ दाजु,
के बाइबल पढिदिने छ नि होइन, भाइले पढिदिनुहुन्छ?
हुन्छ दाजु, हामी पढ्छौँ।
ल ल ल ल। हाम्रो विश्वासयोग्य प्रभु, हामी तपाईँको चरणमा आउँछौँ। प्रभु, एकपल्ट तपाईँको अमूल्य रगतले हामीलाई धोएर शुद्ध गरिदिनुहोस्। प्रभु, तपाईँलाई धन्यवाद छ, तपाईँले हामीलाई आज तपाईँको अनुग्रहमा तपाईँले चुन्नुभयो, हामीलाई यो हौँ अनि तपाईँ हाम्रो स्वर्गीय बाबु हुनुहुन्छ। प्यारो प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीले खोजेर यो जीवन पाउनको लागि एकदम मरिमेटेर प्रभु आज नखाई नसुती प्रभु आज यो जीवन धुई धुई खोजेर हामीले आफ्नो पसिना बगाएर मेहनत गरेर प्रभु यो जीवन पाएका होइनौँ प्रभु। तर हामीले त तपाईँलाई त रिजेक्टेड लिस्टमा हालिदिएका थियौँ प्रभु। तपाईँलाई हामीले खोजेकै थिएनौँ, तर तपाईँको वचनमा जसले मलाई खोजेन उसले नै मलाई भेटायो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र आज प्रभु तपाईँलाई भेट्नु नै हामीले सबै कुरो पाएका छौँ, मुक्ति, शान्ति, अनन्त जीवन, स्वर्ग राज्य, त्यो प्रतिज्ञा, त्यो महिमा, त्यो भविष्य। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँलाई पाएपछि प्रभु हामीले के पाएनौँ र प्रभु तपाईँले केही पनि आफूसँग लुकाएर राख्नु भएन। यो चाहिँ मेरो हो, म दिँदिनँ भन्नु भएन, तर तपाईँले आफ्नो ज्यान दिनुभयो, प्राण दिनुभयो, तपाईँले सबै कुरो हाम्रो लागि दिनुभयो। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी अधुरो मान्छेहरूलाई तपाईँले कम्प्लिट बनाउनु भयो, हामी श्रापितलाई आशिष बनाउनु भयो। प्रभु हामीलाई मृत्युबाट जीवनमा, अन्धकारबाट ज्योतिमा, प्रभु श्रापबाट आशिषमा तपाईँले ल्याउनु भयो। कहाँ हामी नरक गइरहेको मान्छेहरू, तर अब हामीलाई प्रभु आज तपाईँले स्वर्गको भागीदार बनाउनु भयो। प्रभु आज शैतानको हामी पूजा गरिरहेको मान्छेहरू अब तपाईँ जिउँदो परमेश्वरको सेवा गर्ने हामीलाई बनाउनु भयो। धन्यवाद छ प्यारो प्रभु। यस कारणले गर्दा हामी तपाईँको नाउँको बडाइ प्रशंसा गर्दै यस घडी झुकिआउँछौँ। पिता धन्यवाद छ प्यारो प्रभु, आज हामीलाई फेरि यो अनलाइन प्रभु यो सेवा गर्ने मौका दिनुभयो। अहिले जुन संसारमा परिस्थितिहरू छ पिता परमेश्वर, आज यस्तो बिचमा पनि तपाईँले हामीलाई छोड्नु त्याग्नु भएको छैन। तपाईँको आनन्द, शान्ति र तपाईँको आज एकदमै त्यो निर्धकतालाई हामीले यस्तो बिचमा पनि अनुभव गरिरहेका छौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि यो अनलाइन मार्फत जति सङ्गतिहरू भइरहेको छ प्रभु, सबैको लागि धन्यवाद दिन्छौँ पिता परमेश्वर। अनि यही सङ्गतिद्वारा, हाम्रो एकअर्काको सङ्गतिद्वारा तपाईँसँग गरिएको विश्वास तपाईँको चरणमा प्रभु यो जुम मार्फत अब हामी कफरनम मण्डली अनि बेरेक्का मण्डली, हामी अरू वरिपरिकाहरू जतिजना छन् प्रभु, हामी थोरै समय तपाईँको चरणमा प्रभु यसरी आएका छौँ। तपाईँको स्तुतिहरू गाउन दिनुभयो, धन्यवाद छ। अब प्रभु हाम्रो थोरै यो वचन मनन गराइमा आशिष दिनुहोस्। हाम्रो आत्मासँग तपाईँ भेट्नुहोस्, केही न केही तपाईँको यो वचनद्वारा प्रभु हाम्रो आत्मालाई स्पर्श गर्नुहोस्, हामीलाई बल र प्रेरणा दिनुहोस् र हामी अलिकति भए तापनि आत्मिकी कदमा पथमा अघि बढेको अनुभव गर्न सकौँ, तपाईँको योजना र विचारलाई बुझ्न सकौँ। अनि यो अन्तिम समयमा हामी एकदमै प्रभु आज स्थिर बसेर तपाईँको प्रभु आज आगमनको, गोप्य आगमनको लागि हामी प्रभु त्यो एकदमै त्यो योग्यतामा हामी आउन सकौँ। दया गरिदिनुहोस्। यस अयोग्य त दुर्बल छु, तपाईँले नै अब माथिबाट साथ गरिदिनुहोस् प्रभु। यस 41:15-16 पद र इतिहास 29:11 पद यसपालि दिनुभएको प्रभु उत्पत्ति 15:1 पुरा गरिदिनुहोस्, बिन्ती छ। र तपाईँले यूहन्ना 14:26 पदलाई प्रभु, यर्मिया 1:8, 9, 10 पदलाई प्रभु तपाईँले पुरा गरिदिनुहोस्, बिन्ती तपाईँसँग छ प्यारो प्रभु। र मर्कुस 13:11 पनि पुरा गरिदिनुहोस्। यो जो कफर्नहुम मण्डलीलाई व्यवस्था विवरण 7:21 जो दिनुभएको छ, यसमा कति धेरै कुराहरू छ प्रभु, यसलाई म आफै पनि बुझ्न सक्दिनँ, एउटा दुर्बल कमजोर भएको खण्डमा। यस कारणले गर्दा प्रभु अब जति कुरोहरू तपाईँले प्रभु यसरी बताउन चाहनुभएको छ हामीलाई बताउनुहोस्, शत्रुलाई हारिदिनुहोस्। यो साधनमा केही डिस्टर्बेन्स नभएका हुन्, बिन्ती छ। अरू जहाँ जहाँ यस्तो सेवाहरू भइरहेको छ सबमा आशिष राख्नुहोस्। कफर्नहुम मण्डलीलाई यहाँसम्म यो कफर्नहुम जो एउटा सान्त्वनाको सहर प्रभु, सान्त्वनाको गाउँ, तपाईँले तपाईँको उपस्थितिद्वारा, आत्माद्वारा, वचनद्वारा तपाईँले यस्तो समयमा यो मण्डलीमा सबैलाई तपाईँले सान्त्वना दिएर राख्नुभएको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। अझै पनि यो मण्डलीमा तपाईँको अनुग्रह रहेको होस्। अब सबै कुरो तपाईँको हातमा जिम्मा लाउँदै पिता, प्रार्थना मुक्तिदाता प्रभु यीशु ख्रीष्टको नाममा सुनेर ग्रहण गरिदिनुहोस्, आमेन। ल, व्यवस्था विवरण 7:21 पद लु पढिदिनुहोस् त एकचोटि।
तिमी तिनीहरूदेखि भयभीत नहुनू, किनकि परमप्रभु तिम्रा परमेश्वर एक महान र भययोग्य ईश्वर तिमीहरूको बीचमा हुनुहुन्छ।
र यहाँनिर हामी देख्छौँ है, आज परमेश्वरले के भन्नुभयो इजरायलीहरूलाई त्यति बेला, तिमीहरू नडराउनु। यसको मतलब प्रभुले इजरायलीहरूलाई डराइरहेको देख्नुभयो है, अनि प्रभुले एकदमै नडराउनु भनिकन यहाँनिर भन्नुभएको हामी देख्छौँ। अनि अस्ति हामीले हेरिरहेका थियौँ है कि प्रभुले आज प्रभुको जनहरूलाई है त्यसै नडरा भनेर भन्नुहुन्न है। उहाँले नडरा भनेर एकदमै भनेपछि यो एउटा ढाडसको, एउटा यो उत्साहको, एउटा एकदम यो प्रेरणाको एउटा यो प्रतिज्ञा हो, यो शब्द हो है। प्रभुले एकदमै त्यो भनेर चाहिँ आज तपाईँ नि मलाई एकदम आँट दिएर, एउटा साहस दिएर चाहिँ अब केही काम, एकदमै केही जिम्मेवारी, केही काम गर्न लगाउन उहाँले लाउन हुन्छ हामीलाई है। यसको लागि चाहिँ आज प्रभुले हामीलाई नडरा भनेर भन्नुभएको भनेर हामीले हेऱ्यौँ। अहिले हामीले प्रभुको दास पावलको दुर्बलता कमजोरतामा हेऱ्यौँ है, हेऱ्यौँ कि कसरी प्रभुको दास पावल बोल्दै गए, ऊ डराएन, बोल्दै गए। अनि लास्टमा उहाँ के गर्नुभयो, एकदमै परमेश्वरको वचनलाई उहाँले बोल्दै बोल्दै गएको हामी त्यहाँनिर देख्छौँ है। यस कारणले गर्दा उहाँले यसरी परमेश्वरको वचन बोल्नुभएको खण्डमा आँटको साथ, साहसको साथ, नडराइकन, धेरै प्रकारका विरोधहरू थियो, धेरै प्रकारको एकदमै उहाँलाई उहाँको कुराहरूलाई सामना गर्नेहरू है एकदमै थिए। तर यो परमेश्वरको कुरा भएको खण्डमा उहाँले आँट गरेर प्रभुले भन्नुभएको थियो नडरा, बोल्दै जाऊ एकदम भनेको खण्डमा एकदम प्रभुको दास यो प्रतिज्ञामा एकदम आज त्यसले उत्साह पाएर उहाँ बोल्दै जानुभयो। अनि लास्टसम्म यहाँ प्रेरितको किताबमा आउनुहोस् न, 28 अध्यायको, प्रेरितको किताब 28 अध्यायको यहाँ आउनुहोस् त लु, यहाँनिर हामी देख्छौँ 29, 30 पद पढ्नुहोस् र 30 र 31 पद।
तब पावल पुरा 2 वर्षसम्म आफ्नै भाडामा लिएको घरमा बसे र उनी कहाँ आउने सबैलाई स्वागत गर्थे अनि पुरा साहससँग कसैको रोकटोक बिना परमेश्वरको राज्यको प्रचार गर्थे र प्रभु येशू ख्रीष्टको विषयमा कुराहरू सिकाउँथे।
अनि हेर्नु त, विथ अल कन्फिडेन्स अरे, एकदम केले यो प्रतिज्ञाले उहाँलाई के गर्नुभएको थियो, उत्साह दिएको थियो है। यस कारणले गर्दा नडराइकन एकदम निश्चयताको साथ उहाँले के गर्नुहुन्थ्यो अरे, एकदम परमेश्वरको वचन एकदम सुनाउनु। यस कारण लास्टमा पावल प्रभुको दासलाई पक्रिनु आउँदाखेरि पनि है उहाँले के गर्दै थियो अरे, कन्ट्याक्ट गर्दै थियो भन्छ है। त्यो पावलको प्रभुको दासको त्यो बायोग्राफीमा लेखेको हामी देख्छौँ, त्यो बाइबलमा लेखेको छैन, तर जब उहाँलाई पक्रिनु पठाउँदाखेरि पनि उहाँले एकदमै वचन सुनाउँदै थिए अरे। अनि त्यो पक्रिनु आउनेहरू एकछिन बसे अरे, अरे कति राम्रो परमेश्वरको वचन सुनाउँदै थियो है, कसरी हामी यस्तो मान्छेले यसलाई किन हामी पक्रिनु, यिनले त कति राम्रो कुरा गर्दै रहेछ भनेर उनीहरू पनि एकदमै पक्रिनु उनीहरूले हिचकिचाएको कुराहरू है आज यो इतिहासमा हामी देख्छौँ है प्रभुको दास पावलको बारेमा। यस कारण त्यसरी अनि अर्को प्रभुको दास मैले सायद त्यो त्यहाँ तपाईँहरूलाई भनेको पनि थिएँ, तपाईँले पढ्नु भएको छ, हामी वाचमन्नी भन्ने प्रभुको दासको बारेमा पनि पाउँछौँ है। उहाँ पनि के भयो, एकदमै प्रभुको वचन प्रचार गरेको गरेकै गरेको गरेको, यति धेरै उहाँ बोल्ने, यति धेरै प्रभुको नाममा बोल्ने, प्रभुको पक्षमा बोल्ने है। अनि उहाँलाई जेलमा हालिएको थियो है। जेललाई त उहाँले त चर्चमा परिणत गरिदियो हो, जेल त चर्च जस्तो भयो, त्यहाँ त आम्मामामा सबै कैदीहरूले प्रभुलाई पायो, प्रभुको दासले वचन सुनाएको सुनाएकै, त्यस पश्चात त जेलमा त फुल फ्लेजेड सेवा पो हुनु सुरु गर्यो हो, चर्चमा परिणत भयो भन्छ नि त। अनि लास्टमा उनीहरूले प्रभुको दास के अरे वाचमनीलाई नबोल्नु भन्छ, तिमी किन बोलेको यति धेरै, तिमी नबोल्नु भन्छ। तर प्रभुको दास बोलेको बोलेकै गर्छ। भरे लास्टमा यो मान्छे साह्रै बोल्यो, यसले प्रभुको कुरा साह्रै एकअर्कालाई सुनायो, चुपै नलाग्ने रहेछ, अब यसलाई कसो गर्नु भनेर जिब्रो चट्टै काटिदिए। त्यसपछि त्यो छापेर निक्लिँदैछ वाचमनी भन्ने प्रभुको दास चाइनाको, हेर्नुहोस् त। त्यस कारण त्यसरी प्रभुको नाममा उनीहरू बोले है। यस कारण एकदम हामीले अस्ति यो कुरो हेर्दै थियौँ, मैले अलिकति त्यो एउटा उयो गरिदिएको, सम्झना गराइदिएको है कि आज हामीलाई प्रभुले नडरा भनेर चाहिँ एकदमै हामीले एउटा काम गर्न लाउनुहुन्छ, त्यो चाहिँ प्रभुको पक्षमा बोल्ने, प्रभुको लागि बोल्ने। त्यस कारण हामी आँट गरेर साहस गरेर नलजाइकन हामी के गर्नुपर्छ, आज प्रभुको लागि हामी पनि है आज बोलिराख्नुपर्छ, बताइराख्नुपर्छ, भनिराख्नुपर्छ प्रभुको कुरो एकदमै भन्ने कुरो है। यस कारणले गर्दा आज प्रभुले हामीलाई के गरेका हुन्, सहायता गरेका हुन्। अब हामी आज अर्को एउटा यसको अर्को पाटोलाई पनि आज हेर्नेछौँ है। अब प्रभुले हामीलाई नडरा भनेपछि है यो अन्तिम दिनमा धेरै कुराहरू छ, हामी त्यो बादमा हेर्छौँ। त आज चाहिँ एउटा कुरो हेर्छौँ, यो पनि एकदमै एउटा इम्पोर्टेन्ट कुरो छ। त्यो चाहिँ हामी पहिला सामुएलको किताब 22 अध्यायको 23 पदमा हामी पढ्नेछौँ। पहिला सामुएलको किताब 22 अध्याय त्यसको 23 पद। लु हामी सबैजना मिलेर पढौँ त। पहिला सामुएल 22 अध्याय त्यसको 23 पद लु पढौँ। Abide thou with me, for he that seeketh my life seeketh thy life, with me thou shalt be in safety.
मसँग बस, नडराऊ, किनकि जसले मेरो प्राण लिन खोज्दछन् तिनले तिम्रो पनि प्राण खोज्दछन् र मसित तिमी सुरक्षित रहनेछौ।
ल पढिदिनुहोस् त।
मसँग बस, नडराऊ, किनकि जसले मेरो प्राण लिन खोज्दैछन् तिनले तिम्रो पनि प्राण लिन खोज्दैछन्, तर मसँग तिमी सुरक्षित रहनेछौ।
हेर्नुहोस्, हेर्नुहोस् है। अब यहाँनिर हामी देख्छौँ, यहाँ यो कुरो दाउदले भन्नुभएको हो। अनि दाउदले यो कुरो अबियातार भन्ने, यिनी चाहिँ के हो, अहिमेलेक भन्ने एउटा पुजारी थियो दाउदको समयमा है। त्यो त्यति बेलाको पुजारीको यिनी के हो, छोरा हो। हेर्नुहोस् है, अब यो अबियातार है, यिनी त्यो पुजारी हो। अब यहाँ के घटना घटेको छ भने अब यहाँ साउलले के गर्छ, एकदमै यो के अरे अबियातारको बाउ अहिमेलेकले एकदमै दाउदको पक्षमा बोल्यो। दाउद त कति राम्रो मान्छे छ, दाउद त यहाँ 14 पदमा तपाईँले हेर्नुभयो भने त्यो पाउनुहुन्छ, 22 अध्यायको 14 पदमा है। ऊ त कति राम्रो मान्छे छ, साउल राजा तपाईँ किन यस्तो राम्रो मान्छेको खेदो गर्नुहुन्छ, ऊ त कति विश्वासयोग्य छ, ऊ त कति आदरयोग्यको पनि छ, तपाईँले किन दाउदको खेदो गर्नुहुन्छ भनेर त्यसरी चाहिँ के गर्छ, एकदम
यसको आफ्नै चामल हो कि हाम्रो चामल हो?
हुन्छ। म यो दाउदलाई
दाउद ब्रदर। हुन्छ दाजु।
त्यो पुजारीहरूलाई के गर्यो, आज उसले एकदम नै यहाँ मारेको कुरा यहाँनिर हामी देख्छौँ। 17 पदमा लु पढ्नुहोस् त, 22 को 17।
अनि राजाले आफ्नो वरिपरि उभिएका पैदल सिपाहीहरूलाई भने, यता फर्क र परमप्रभुका पुजारीहरूलाई मार, किनकि तिनीहरूको हात पनि दाउदसित छ।
अनि
अनि त्यो भागेको तिनीहरूले थाहा पाएर पनि मलाई यो कुरा बताएनन्। तर राजाका परमप्रभुका पुजारीहरूमाथि जाइ लाग्नलाई आफ्ना हात बढाउन चाहेनन्।
अनि 18 पद, अनि 18।
तब राजाले दोएगलाई भने, तिमी त्यता फर्क र ती पुजारीहरूमाथि जाइ लाग। अनि एदोमी दोएग त्यतातिर फर्क्यो र ती पुजारीहरूमाथि जाइ लाग्यो। अनि त्यस दिन त्यसले मलमलको एपोत लाउने 25 जना पुरुषहरूलाई मार्यो।
कतिजनालाई भन्यो?
25 जना, 85 जना, 85 जना।
85 हौ, 85, 85। हेर्नुहोस् त, आम्मामामा, 85 भनेपछि त्यति धेरै एपोत लगाएर प्रभुको सेवा गर्ने पुजारीहरूलाई हेर्नुहोस् त के गर्यो, साउलले मारिदियो। दाउदको पक्षमा राम्रो बोल्यो भनेर त्यो अघि मैले 14 पदमा मैले आफै पढ्नुहोस् है। हेर्नुहोस् त, भरे के गर्छ, यति 85 जना सेवा गर्नेहरू पुजारीहरूलाई साउलले मारिदियो। हेर्नुहोस्, अनि त्यति बेला के छ, अब यो अबियातार एकजना चाहिँ के गर्यो, यिनी चाहिँ उम्किन्छ, यिनी चाहिँ उम्क्यो। लु 20 पदमा पढ्नुहोस् त।
अनि अहितूबका छोरा अहीमेलेकका छोराहरूमा अबियातार नाम भएका एकजना उम्के र दाउदको पछि भागे।
अब अबियातार भन्ने चाहिँ के गर्यो, उम्केछ उनी चाहिँ है। इङ्ग्लिसमा अबियातार, Ahitub, the Abimelech the son of Ahitub name Abiathar escaped, ऊ चाहिँ उम्केछ, एन्ड फ्लिड आफ्टर डेभिड, अनि ऊ चाहिँ एकदम दाउदको पछाडि भागेर आयो भनिकन यहाँ परमेश्वरको वचनले बताएको हामी देख्छौँ। अनि त्यस पश्चात यहाँ देख्छौँ दाउदले अनि तलपट्टि आएर है एकदम 23 पदमा उसलाई भन्छ, एबाइड दाउ विथ मी, अब तिमी के गर, मेरो एकदमै मेरो साथमा मसँग बनिरहौ, मेरो साथमा तिमी बस अब भनिकन यहाँ के गर्दैछ दाउदले भन्दैछ, तिमी नडराऊ, फियर not, तिमी नडराऊ, तर मसँग तिमी बस। जसले तिम्रो के गर्दैछ, जसले मेरो प्राणको के गर्दैछ, एकदमै खेदो गर्दैछ नि, उसले तिम्रो पनि प्राणको खेदो गर्दैछ। यसकारण के छ, यो अबियातारले चाहिँ एउटा विश्वासीको नक्सालाई बताउँछ। हेर्नुहोस् है, यो चाहिँ एउटा साँचो एउटा मुक्ति पाएको, उद्धार पाएको एउटा विश्वासी। अब यहाँनिर हामी देख्छौँ उसको अवस्थालाई 20 पदमा देख्दाखेरि चाहिँ यो व्यक्ति चाहिँ के गरेको रहेछ, उम्किएको रहेछ, एस्केप भन्दैछ है, उम्किएको रहेछ यिनी। हेर्नुहोस् त, यस कारण यसले चाहिँ एउटा के गर्छ, एउटा विश्वासीको नक्सालाई देखाउँछ। हेर्नुहोस् त, हामी पनि के गर्यौँ, जतिले हामीले प्रभु यीशु मसीहलाई विश्वास गरेपछि आज हामी अब के गरेका छौँ, शैतानको हातबाट हामी अब उम्किएको छौँ। यस कारण यहाँ भजन सङ्ग्रहको किताबमा यस्तो कुरा गर्छ होइन, के गर्यो भन्छ, एकदमै पासो छिन्यो अरे, अनि हामी के गर्यौँ, उम्क्यौँ भनेर यहाँनिर एक जग्गा त्यस्तो कुरा हामी देख्छौँ भाइ बहिनी। हेर्नुहोस् त, यस कारण यो उम्किएको एउटा व्यक्तिले चाहिँ के देखाउँछ, यसले चाहिँ एउटा मुक्ति पाएको, पाप क्षमा पाएको एउटा विश्वासीको एउटा नक्सालाई यसले देखाउँछ। 124 अध्यायको 7 पद पढिदिनुहोस् भजन सङ्ग्रह।
चरा मानेरको पासोबाट चरा उम्के झैँ हाम्रो प्राण उम्केको छ, पासो छिन्यो र हामी उम्क्यौँ।
हजुर हजुर, हेर्नुहोस् त, एकदमै कसको हातबाट रे, एकदमै त्यो सिकारीको हातबाट चरा उम्केको जस्तै हामी उम्क्यौँ अरे, पासो छिन्यो अरे, अरे हाम्रो त पासो लागिसकेको थियो। हेर्नुहोस् त है, अनि त्यो पासोले हामीलाई के गरिरहेको थियो, आज नरकतिर लगिरहेको थियो। अनन्त अग्निकुण्डमा परमेश्वरको क्रोध र न्याय हामीमाथि एकदमै खनिसकेको थियो। हेर्नुहोस् त, बुझ्नुभयो, हामीलाई यस्तो प्रकारले आज शैतानले, पापले, संसारले, संसारका झुटो कुरोहरूले, अभिलाषाहरूले हामीलाई एकदम के गरेको थियो, यसले एकदमै पक्रेर राखेको थियो। त्यसले हामीलाई पासोमा राखेको जस्तो हाम्रो जीवन थियो। हेर्नुहोस् त, तर अब के भयो, एकदमै आज त्यो सिकारीको हातबाट हामी उम्क्यौँ। त्यो सिकारी शैतान हो, हेर्नु त। अनि हामी के गर्यौँ, एउटा उम्केको। यस कारण यहाँ देख्छौँ प्रभु यीशु मसीहलाई पाएको एउटा व्यक्तिको, एउटा विश्वासीको नक्सा। यस कारण अबियातार के भयो, उम्क्यो अरे। हेर्नुहोस् त, यहाँ सावलले अरू सबलाई मारे, यो सावलले एउटा शैतानको नक्सालाई देखाउँछ। हेर्नुहोस् त, उसले सबलाई मारे यहाँनिर। हेर्नुहोस् त, बुझ्नुभयो। तर यहाँ देख्छौँ यिनी चाहिँ उम्केछ, कस्तो राम्रो। हेर्नुहोस् त, त्यस कारण आज तपाईँ नि म पनि है आज उम्केको एउटा के छौँ, एउटा विश्वासी हो। कति राम्रो कुरो। प्रभुले आफ्नो सत्यताद्वारा तिमीले सत्यलाई जान्नेछौ अनि सत्यले तिमीलाई के गर्नेछ, स्वतन्त्र पार्नेछ भनेर हामी यूहन्नाको किताब 8 अध्यायको 36 पदमा यो कुरोलाई त्यो पढि नबस्नुहोस् है। यस कारणले गर्दा अब यहाँ देख्छु उम्के अरे। अनि यो उम्केपछि यिनी के गर्दैछ, अब दाउदको पछाडि लाग्दैछ। दाउदले चाहिँ एउटा प्रभुको एउटा छाया है, प्रभुको एउटा नक्सालाई हामी यहाँनिर बुझ्न सक्छौँ। यस कारणले गर्दा ऊ के गरेछ, एकदम दाउदको पछि आएछ। हेर्नुहोस् त, दाउदको पछि आएछ। अनि दाउदको पछि आएपछि दाउदले यहाँ 23 पदमा है अब अबियातारलाई भन्दैछ, अबियातार तिमी उम्केछौ है, तिमी उम्केछौ, अब तिमीलाई नडराउनु है। अब तिम्रो काम चाहिँ के हो, अब तिमी एकदम मसँग बस, एबाइड thou with me, तिमी मसँग बस एकदम भनिकन यहाँ भन्दैछ। लु पढिदिनुहोस् 23 पद।
मसँग बस, नडराउ।
हेर्नुहोस् है, मसँग बस। त्यहाँनिर अब त्यो वर्ड लेखेको छ एबाइड भन्ने एउटा शब्द। यो क्या बसले मात्रै अझ अलिकति पुगेन के, इङ्ग्लिसमा एबाइड भनेपछि चाहिँ एकदम कसरी टाँसिएर एकदम मनमा मन मिलेरको अवस्थामा है, बडो आनन्दको साथ एकदम आह यति भए भइगयो, अरू मलाई केही चाहेन भन्ने प्रकारको क्या, एउटा एकदम सन्तुष्ट भएर एकदम निर्धक्क भएर है के गर्नु, एकदम सबै कुरो बिर्सेर बस्नु भनेको एबाइड, त्यस्तो प्रकारले एकदम टाँसिएर बस्नु। हेर्नुहोस् त, यस कारणले गर्दा यहाँनिर भन्छ है, नडराउ है, तिमी डराउनु पर्दैन, तर तिम्रो एउटा काम चाहिँ तिमीले गर। त्यो काम चाहिँ हो तिमी मसँग बस, मसँग टाँसी बस, अब ममा अब तिमी बनिरहौ एकदम मसँग, तिमी डराउनु पर्दैन। त्यस कारण आज हामी जतिजना उम्केकोहरू छौँ, हामी आफैलाई हामीले सोच्छौँ म एउटा उम्केको छु, परमेश्वरको क्रोधदेखि उम्के, नरकदेखि उम्के, न्यायदेखि उम्के, श्रापदेखि उम्के, संसार र शैतानदेखि म उम्केको छु भनेर यदि हामीले त्यस्तो सोच्छौँ भने अब तपाईँ नि मेरो एउटा काम छ है, तपाईँ नि मैले एउटा काम गर्नु छ, हामीलाई डराउनु छैन। हामी अब के गर्नुपर्छ? प्रभुसँग हामी एकदमै बस्नुपर्छ अरे। हेर्नुहोस् त, अब उहाँसँग बस्दाखेरि चाहिँ के पाउँछ अरे? तलपट्टि आएर तिमी चाहिँ मसँग बस्यो भने मात्रै तिमीले सुरक्षा पाउँछौ। हेर्नुहोस् त, यसकारण प्रभुसँग जब एउटा उम्किएको विश्वासी जब बस्छ नि, तब मात्रै उसले सुरक्षा पाउँछ। नभए यो संसारमा आत्मा, प्राण, शरीरमा हामीलाई सुरक्षा दिने कुराहरू केही पनि छैन। हेर्नुहोस्, तर प्रभु मात्रै हो, उहाँले हाम्रो आत्मा, प्राण अनि शरीरलाई के गर्नुहुन्छ? आज सुरक्षा दिनुहुन्छ। हामी सुरक्षित हुन्छौँ। त्यसो पहिला थेसलोनी 5 अध्यायको 23 चट्ट पढिदिनुहोस् त एकजनाले। पहिला थेसलोनी 5:23 छिटो।
अब शान्तिका परमेश्वर आफैले तिमीहरूलाई पुरा रीतिले पवित्र पारेका होऊन् अनि तिमीहरूका सम्पूर्ण आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनसम्म दोषरहित अवस्थामा सुरक्षित राखिएका होऊन्।
तपाईँ नि म उम्केको छौँ, अब हाम्रो काम हामीलाई डराउनु छैन है। अब हामीले के गर्नुपर्छ? एकदमै अब प्रभुको साथमा हामी के गर्नुपर्छ? बस्नुपर्छ है। त्यहाँनिर चाहिँ अब हाम्रो आत्मा, प्राण अनि शरीरको के छ? एउटा कम्प्लिट है, एकदमै एउटा एकदमै पुरा एउटा सुरक्षा अब हामीलाई प्रभुसँग एबाइड भएर, प्रभुसँग एकदम टाँसिएर, प्रभुसँग एकदमै बनेर बस्दाखेरि आज के छ? तपाईँले मेरो सुरक्षा हुन्छ। कहिलेसम्म भन्दैछ यहाँ? एकदम unto the coming of the Lord Jesus Christ. अब हाम्रो प्रभु एकदम आउनु हुँदैछ। अब हेर्नुहोस्, यसमा हामीलाई दोस्रो आगमनको बाटो हेर्नु छैन, हामीलाई त ऱ्याप्चरको बाटो हेर्नुपर्छ। दोस्रो आगमन त त्यो 7 वर्ष एन्टिक्राइस्टको भेटिहाल्छ हो। तर आज तपाईँ नि म के गर्नुपर्ने? एकदम गुप्य आगमन जो ऱ्याप्चर हुन्छ त्यसमा हामीलाई सहभागी हुनुपर्छ, हामी एक एकजना। त्यस कारणले गर्दा अब तपाईँले मलाई प्रभुको साथमा हामीलाई बनिरहनु पर्ने। यस कारण यहाँ देख्छौँ अबियातार नि जब के गर्छ, राजा दाउदसँग बसे नि, हेर्नुहोस् है, राजा दाउदसँग बस्दाखेरि अबियातारले कति धेरै आशिषहरू पाएछ कि, तर बादमा यो मान्छेले अलिकति गुल्चे गरे क्या। हेर्नुहोस् है, यस कारण प्रभुसँग बस्दाखेरि उसले कति धेरै के गरेको थियो, उसले आशिष पायो। हेर्नुहोस् है, अब अबियातारले यहाँ हामी देख्छौँ है, ऊ के भयो, अबियातार दाउदसँग बस्दा उसले दाउदलाई छोड्दै छोडेन है, दाउदको साथ। अब यहाँ त बिचरा सावल जीवितै छ हो, दाउदलाई खेद गरिरहेको छ। दाउद त यति बेला यहाँ त ऊ त यहाँनिर 22 अध्यायको पहिला सामुएल 22 अध्यायको एक पदमा अदुलामको गुफामा ऊ बसेको थियो। त्यस कारण यहाँनिर अबियातार के गर्दैछ, अदुलामको गुफामा भेट्नु आएको, यहाँ भागेर आएको दाउद कहाँ। हेर्नुहोस् त, त्यस पश्चात फेरि दाउदलाई यहाँनिर के अरे गादको एउटा भविष्यवक्ताले तिमी अब यहाँ नबस्नु, तिमी के गर्नु, अब एकदमै यहुदातिर तिमी जानु भनिकन के गर्छ, एकदम त्यहाँनिर 22 को 5 पदमा त्यो भनेको छ, म तपाईँले त्यो याद गरिराख्नुहोस् है, 22 को 5 पदमा है, एकदम यहाँ तिमी नबस्नु, यहाँबाट तिमी जानु भन्दाखेरि ऊ त्यहाँबाट फेरि गएको हामी देख्छौँ। अनि त्यहाँ गएपछि आज यहाँनिर के अरे 23 र यो पहिला सामुएल 23 अध्यायको यहाँ तलपट्टि आएर 6 पदमा हामी यहाँनिर देख्छौँ है, 6 पदमा देख्छौँ यहाँनिर के छ, ऊ एउटा किल्ला भन्ने एउटा ठाउँ थियो, त्यो किल्ला भन्ने ठाउँमा दाउद थियो। अब यहाँ देख्छौँ अबियातार फेरि त्यहाँ पनि दाउदको साथ साथमा ऊ आएको हामी देख्छौँ। 23 अध्यायको 6 पद पढ्नुहोस् त।
अनि यस्तो भयो, अहिमेलेकका छोरा अबियातार कैलामा दाउद कहाँ भागेर जाँदा तिनले आफ्नो हातमा एपोद लिएर तल आए।
हेर्नुहोस् त, यस कारण यहाँ ऊ दाउदलाई छोडेको छैन, यहाँ किल्या भन्ने जग्गामा त्यहाँ पनि के गर्छ अबियातार एकदमै आइपुग्छ दाउदको साथ साथ, किनभने दाउदसँग हिँड्दा उसलाई सुरक्षा छ है, त्यो कुरो उसले बुझेको थियो।
अनि दाउदसँग टाँसिएर एकदम ऊ हिँडिरहेको छ है। हेर्नुहोस् त, अनि त्यस पश्चात हामी देख्छौँ यो यिनी के भयो, बादमा गएर नि यिनी दशौं एउटा हाई प्रिस्टको रूपमा यिनी आएको हामी देख्छौँ। अनि उता मर्कुसको किताबमा के अरे नयाँ नियममा पनि यिनको नाम आएको हामी देख्छौँ। मर्कुसको किताब 2 अध्यायमा छ कि म त्यो तपाईँहरूलाई पढ्नु लगे भन्दिनँ। त्यहाँ प्रभु यीशु मसीहले पनि अबियातार एकदमै महापुजारी भनिकन हाई प्रिस्ट भनेर प्रभु यीशु मसीहले पनि मर्कुसको किताब 2 अध्यायमा छ है यो कुरा। हेर्नुहोस्, तपाईँले त्यहाँनिर यो कुरालाई पाउनुहुन्छ। प्रभु यीशु मसीहले पनि अबियातारको नाम हेर्नुहोस् है, ऊ एउटा प्रिस्टको रूपमा बादमा गएर के भयो, ऊ अभिषेक भएको हामी यहाँ देख्छौँ। हेर्नुहोस् त, यस कारणले गर्दा आज पहिला सामुएलको किताब 30 अध्यायको 7 पद पढ्नुहोस् त लु छिटो, 30 अध्यायको 7 पद।
तब दाउदले अहिमेलेकका छोरा पुजाहारी अबियातारलाई भने, म बिन्ती गर्छु।
हेर्नु त, बुझ्नुभयो यहाँनिर यहाँ के भन्दैछ, अबिमेलेकको छोरा अबियातार पुजारी भन्दैछ। हेर्नुहोस्, यस कारण त्यति बेला दाउदले के गर्दैछ है, परमेश्वरको त्यो सन्दुकलाई लानको लागि जब कुरा त्यति बेला उसलाई यहाँनिर बोलाएको हामी यहाँनिर देख्छौँ है। यस्तो प्रकारले ऊ के गर्यो, एकदमै ऊ पुजारी पदसम्म ऊ पुग्यो। त्यसको कति राम्रो उसको आत्मिकी प्रकारले पनि उन्नति भयो। हेर्नुहोस् त, ऊ पुजारी भयो। अनि प्रभु यीशु मसीहले त महापुजारी भन्यो उहाँलाई। हेर्नुहोस् त, यस कारणले गर्दा आज त्यसको मतलब एउटा आत्मिकी प्रकारले उसको डाउनफल भएन, ऊ पतित भएर गएन, तर आत्मिकी प्रकारले ऊ दाउदसँग बस्दा उसले त उन्नति गर्दै गएछ, उन्नति गर्दै गएछ र ऊ त एकदमै एउटा पुजारी भएछ। त्यसको मतलब एउटा महान प्रभुको दास भएछ। हेर्नुहोस् त, कति राम्रो कुरो। यस कारणले गर्दा आज जब हामी प्रभुको साथमा बस्छौँ है, प्रभुलाई छोड्दैनौँ हामी, तब हाम्रो पनि के हुन्छ, आत्मिकी प्रकारले आजभन्दै प्रकारले माथि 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 एकदम लानु। दाउदको साथीहरू है, उनीहरूको नामहरू त्यहाँ आएको छ अनि त्यो नाममा अबियातारको नाम पनि आएको छ। पढिदिनुहोस् त लु, पहिला इतिहासको किताब 27 अध्यायको 34 पद, पहिला इतिहास 27 अध्याय।
अनि अहितोपेल पछि बनायाका छोरा यहोयादा र अबियातार सल्लाहकार भए अनि राजाका सेनाध्यक्ष चाहिँ योआब थिए।
हजुर। अनि हेर्नु त, यहाँ अबियातार पनि आयो। हेर्नुहोस् त, यहाँनिर तपाईँले हेर्नुभयो भने माथि है राजाको आज के गर्दैछ, एकदमै किङ्स काउन्सिलर, किङ्स कम्पेनियन भन्दैछ 33 पदमा। यिनीहरूको नामहरू आएको हामी यहाँ देख्छौँ। तीमध्येमा यहाँ अबियातारको पनि नाम आमो। ऊ त एउटा दाउदको एउटा साथी पनि भएछ, कम्पेनियन, कस्तो राम्रो। हेर्नुहोस् त है। त्यस कारणले गर्दा आज उसको यस्तो प्रकारले उन्नति भयो, त्यसको कति राम्रो कुरो। यस कारण हामी पनि एकदमै प्रभुको साथ साथमा बस्यो भने है, प्रभुको हामी एउटा साथी जस्तो पनि हामी हुन्छौँ। कस्तो राम्रो कुरा। बाइबलमा हामी अब्राहमलाई मेरो साथी प्रभुले भन्नुभएको छ, तीन तीनचोटि भन्नुभयो है। हेर्नुहोस् त, अनि यतापट्टि आएर हामी प्रभुको जनहरूलाई पनि, चेलाहरूलाई पनि प्रभुले भन्नुभयो, आजदेखि म अब तिमीहरूलाई म के भन्दिनँ, म तिमीहरूलाई एकदम दास भन्दिनँ है, तर अबदेखि म तिमीहरूलाई के भन्छु, एकदमै मेरो छोरा है, एकदम साथी। कति राम्रो कुरा। हेर्नुहोस् त, यस कारणले गर्दा यहाँ आउनुहोस् त, यूहन्नाको किताबमा होइन यो कुरो, यस्तो कुरो। यस कारणले गर्दा आज प्रभुले हामीलाई के गरेका हुन्, एकदमै सहायता गरेका हुन्। आउनुहोस् यहाँनिर प्रभुको वचनमा हामी यहाँ एक जग्गा त्यस्तो कुरो यहाँ गरेको हामी देख्छौँ। म तिमीहरूलाई के भन्दिनँ, म तिमीहरूलाई मेरो साथी भन्छु। आउनुहोस्, यूहन्ना किताब 15 अध्यायको 15 पद रहेछ, आउनुहोस् ल।
अब उसो म तिमीहरूलाई दास भन्दिन, किनकि त्यसका मालिकले के गर्दछन् सो दासले जान्दैन, तर मैले तिमीहरूलाई साथी भनेको छु, किनकि जे जे कुरा मैले मेरा पिताबाट सुनेको छु ती सबै मैले तिमीहरूलाई थाहा गराएको छु।
अनि हेर्नु त, अब प्रभुको चाहना हो है, एकदम एउटा म तिमीलाई म दासको रूपमा मात्रै है, दास भन्दाखेरि त एउटा अलिकति भए पनि के हुन्छ, एउटा डिस्टेन्स मेन्टेन हुन्छ त्यहाँ है, मालिक अनि दास। तर अब मित्र भनेपछि चाहिँ त्यहाँ एउटै एकदम, त्यसको मतलब अब त्यहाँनिर के छ, समानता, एकदम साथी, मेरो साथी हो नि एकदम, हेर्नुहोस् त, बुझ्नुभयो? त्यस कारण दास भन्दाखेरि त अब हजुर भन्नु पर्यो, मालिक भन्नु पर्यो, तर अब साथी भनेपछि त एकदम तँ तर म हुन्छ हो। त्यस्तो प्रकारको त्यसको यस्तो घनिष्ठता त्यसको। अनि त्यो कन्डिसन चाहिँ के रहेछ, 14 पद पढिदिनुहोस्, 15:14।
म तिमीहरूलाई जे जे आज्ञा गर्दछु तिमीहरूले ती पालन गर्यौ भने तिमीहरू मेरा साथी हौ।
हेर्नु त, बुझ्नुभयो? हामी प्रभुले जे जे भन्छ त्यो कुरोलाई हामी काहीँ कुहीँ नगरी उहाँले भनेको दिएको सल्लाहप्रति हामी जब आज्ञाकारी बन्छौँ, गर्छौँ त्यो कुराहरू सहर्षको साथ, तब हामीलाई परमेश्वरले एउटा साथीको दर्जामा ल्याउनुहुन्छ। त्यस कारण यहाँ देख्छौँ, अबियातार के भयो, ऊ एकदम आज दाउदको साथमा बस्दाखेरि उसको प्रमोसन हुँदै पुजारी भएछ, प्रमोसन हुँदै ऊ त साथी पनि भएछ है, कति राम्रो उसको ऊ एकदम उन्नति हुँदै गयो। तर नि हामी बादमा देख्छौँ है, अबियातार के गरेन, दाउदको साथमा बसेन। जब दाउद वृद्ध भए नि, वृद्ध भएपछि दाउदको है एकजना छोरा थियो, उसको नाम के थियो, अदोनिजा भन्ने थियो। अनि वृद्ध हुँदाखेरि चाहिँ दाउद उसको बाउ वृद्ध हुँदाखेरि चाहिँ यो अदोनिजाले के गर्छ, एकदम षड्यन्त्र खेलेर अब मेरो बाउ वृद्ध हुँदैछ, अब सिंहासनमा त मै बस्नुपर्छ भनेर के गर्छ, उसले अनेक प्रकारको षड्यन्त्रहरू खेल्छ। अनि त्यति बेला उसले आफ्नो एकदमै एकदमै पक्षमा मान्छेहरूलाई एकदमै के गर्छ, जित्छ उसले है। अनि त्यो समयमा चाहिँ के गर्छ, हामी देख्छौँ योआब दाउदको अङ्गरक्षक है, सिपाहीको कप्तान थियो, हेर्नुहोस् त। अनि त्यसपछि त्यो अबियातार पुजारी थियो। यिनीहरू पनि के गर्छ, दाउदलाई छोडेर यिनीहरू अदोनिजाको पछाडि लाग्छ, हेर्नुहोस् त। त्यस पश्चात चाहिँ हामी देख्छौँ है, आज अबियातारलाई बादमा सोलोमनले के गरिदिन्छ, दाउदको छोरा जब सोलोमन राजा भए त्यस पश्चात अबियातारलाई त्यो पुजारीको पदबाट हटाइदियो भन्छ। उसलाई मार्नु चाहिँ मारेन, किनभने तिमी एउटा परमेश्वरको पुजारीको रूपमा बस्यौ, तर तिमीले के गर्यौ, अहिले मेरो दाउद राजाको साथमा बस्न तिमी छोड्यौ, उहाँको विरुद्धमा तिमी चल्यौ, के गरिदिन्छ, अब म तिमीलाई मार्नु चाहिँ मार्दिन, हटाइदिन्छु भनेर पहिला राजाको किताब 2 अध्यायको 26 पदमा पढ्नुहोस् त। 2 अध्यायको 26 पद, पहिला राजा।
अनि पुजारी अबियातारलाई राजाले भने, अनातोतमा आफ्ना सङ्घारमा जाऊ, किनकि तिमी पनि मर्न योग्यका छौ, तर आजको दिनमा म तिमीलाई मार्दिन, किनकि तिमीले मेरा पिता दाउदको अघि अघि प्रभु यहोवाको सन्दुक बोकेका थियौ र मेरा पिताले भोगेका सबै दुःख कष्टहरूमा तिमीले पनि कष्ट भोगेका थियौ।
हेर्नु त, बुझ्नुभयो? दाउदको साथमा दुःख गरेर कष्ट भोगेर गुफामा त आएको भागेर अबियातार कति दुःख गर्यो, तर दाउदको साथ साथमा हिँडेर कहाँ उन्नति गरेर कहाँ पुगेको मान्छे, तर लास्टमा उसले गल्ती गर्छ। हेर्नुहोस् त, त्यस कारण अहिले पनि हामी देख्छौँ अब यो लास्ट आवरतिर है, लास्ट आवरतिर हेर्नुहोस् त अब के गर्दैछ, कति विश्वासीहरू प्रभुको घर छोड्ने, सङ्गति छोड्ने है, एकदमै यस्तो प्रकारको एउटा लापरवाही जीवन आज कति विश्वासीहरूले सुरु गरेको छ। हेर्नुहोस् त, त्यस कारणले गर्दा यसो गऱ्यो भने अबियातारको जस्तो अवस्था। त्यस कारण यहाँ देख्छौँ उसलाई त्यो पुजारी पदबाट निकालिदिएछ सोलोमनले। अनि त्यस पश्चात त्यसकै तलपट्टि पढ्नुहोस् त, यो 35 पदमा पढ्नुहोस् त, अनि त्यो अबियातारको ठाउँमा चाहिँ जादोकलाई त्यस पश्चात पुजारीको काम नियुक्त गरिदियो भन्छ। पढिदिनुहोस्।
अनि तिनीको सट्टामा राजाले यहूदाका छोरा बनायाहलाई सेनापति राखे र अबियातारको सट्टामा राजाले पुजारी सादोकलाई राखे।
हजुर, हेर्नु त, बुझ्नुभयो, जोआबलाई पनि हटाइदिए, बेनायाहलाई राखे। अनि त्यस पश्चात के गर्दैछ यहाँ, फेरि अबियातारलाई हटाइदिए, अनि त्यो रित्तो स्थान त्यो पुजारीको त्यो पोस्टमा जादोकलाई ल्यायो, हटाइदिए। हेर्नुहोस् त कति दुःख लाग्यो। त्यस कारण दाउदलाई एकदम छोड्दा हुँदी चाहिँ, दाउदको साथमा एकदमै नबस्दा हुँदी चाहिँ उसले पाएको त्यो आशिष, त्यो सेवा, त्यो सबै कुरो उसले के गरी पठाए, उसले सबै गुमाउनु पर्यो। कस्तो दुःख लाग्दो कुरा, कस्तो दुःख लाग्दो प्रकारले के भयो, उसको अन्त भएर गएको हामी देख्छौँ। हेर्नुहोस् त, त्यस कारणले गर्दा आज तपाईँ नि मलाई के गरेका हौँ, प्रभुले सहायता गरेका हौँ है। हामी चाहिँ के गर्ने, एकदम प्रभुको साथमा एकदम बलियो भएर के गर्ने, आज अन्तिम घडीसम्म एकदम हामीलाई रहनु छ, बस्नु परेको छ। यिनीरै हाम्रो सुरक्षा छ। त्यस कारण दाउदले अबियातारलाई भनेको थियो, तिमी उम्के छौ, तिमी आयौ मेरोमा, अब तिमी मसँग बस, नडर है। हेर्नुहोस्, त्यस कारण हामीलाई डराउनु छैन है। तर आज हामीलाई एकदम आज प्रभुसँग हामीलाई टाँसिएर बस्नु परेको छ। तब हामी के गर्दै जान सक्छौँ, हामी आत्मिक प्रकारले हामी उन्नति गर्दै जान सक्छौँ है। अनि दाउद एउटा स्वर्गीय पिताको रूपमा, अनि सोलोमन चाहिँ एउटा प्रभु यीशु मसीहको नक्सा जस्तो देख्छौँ है। सोलोमनको टाइममा के गर्छ, एकदम ऊ देखा पर्छ। ऊ जब सिंहासनमा चढ्दाखेरि चाहिँ अबियातार त एकदम ऊ त उसलाई त हटाइदिन्छ नि, हेर्नुहोस् त है। त्यस कारण अब प्रभु यीशु मसीह आउनु हुँदैछ है। हेर्नुहोस्, अब तपाईँ नि मलाई हामी प्रभुको साथमा हामी यदि रहेनौँ, बसेनौँ भने आज के हुन्छ, आज म तँलाई चिन्दिनँ भनेर के गर्न सक्छ? आज प्रभु यीशु मसीहले त्यसो भन्नुभएको छ नि त यहाँ, होइन? मलाई के भन्नेहरू, तिमीहरू प्रभु प्रभु मात्रै भन्छौ, म तिमीहरूलाई चिन्दिनँ भनेर यहाँ मत्ती 7 अध्यायमा यो कुरा गरेको हामी देख्छौँ। आउनुहोस् त, होइन, आउनुहोस् त यहाँ मत्ती 7 अध्यायको हामी यहाँनिर पढ्छौँ। लु पढिदिनुहोस् 21-22 पद।
मलाई हे प्रभु हे प्रभु भन्ने हरेक राज्यमा पस्ने छैन, तर त्यो पस्नेछ जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्छ। त्यस दिन धेरै भन्नेछन्, हे प्रभु हे प्रभु, के हामीले तपाईँको नाममा भविष्यवाणी गरेनौँ र?
अनि हजुर,
अनि के तपाईँको नाममा दुष्ट आत्माहरू निकालेनौँ र? अनि के तपाईँकै नाममा अनेकौँ अचम्मका कामहरू गरेनौँ र? अनि तब म तिनीहरूलाई खुल्लम खुल्ला भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन, हे कुकर्म गर्नेहरू हो, मदेखि टाढा हो।
कस्तो डरलाग्दो कुरा है। मैले तिमीलाई कहिले पनि चिनिनँ पो भन्दैछ प्रभुले त है, मदेखि टाढो भए। हेर्नुहोस् त, त्यस कारणले गर्दा आज प्रभुले के गरौँ, हामीलाई चाहिँ बडो होसियारी बनाएको हो। त्यस कारण हामी चाहिँ एकदमै प्रभुसँग के गरिबस्ने, एकदमै टाँसी बस्ने जीवन। यस कारण यो 15 अध्यायमा कति राम्रो कुरो चाहिँ दागको बोटसँगको नमुना दिएर है प्रभुले के गर्नुभएको छ। त्यसमा प्रभुको चाहिँ जहिले पनि एउटा बयान गर्ने तरिकाहरू जहिले पनि सिम्पल। त्यो समयमा है दागको बोटहरू त्यहाँ थुप्रो हुन्थ्यो इजरायलमा है। अनि त्यति बेला एकदम त्यो सबैले देखेको है त्यो बोट। अनि त्यसले प्रभुले के गर्नुहुन्छ, त्यही सबैले ताकि बुझोस् भनेर एउटा सिम्पल प्रकारले कति एउटा एकदमै अद्भुत एउटा गहिरो कुरा पढिदिनुहोस् त। यूहन्ना 15:4।
ममा रहो र म तिमीहरूमा। जसरी हाँगा दाखको बोटमा रहिरहेन भने त्यसले आफै आफ फलाउन सक्दैन, त्यसै नै तिमीहरू ममा रहिरहेनौ भने तिमीहरूले पनि सक्दैनौ।
हेर्नुहोस् त, हेर्नुहोस् त, यसकारण यहाँ भन्दैछ एबाइड इन मी, ममा एकदमै तिमीहरू बनिरह।
एबाइड इन मी है। अब जसरी हाँगा ममा बनिरहेन भने के गर्दैन अरे? त्यसले केही फल फलाउनु सक्दैन। हेर्नुहोस् त, बुझ्नुभयो? त्यस कारण अबियातार जब के अरे दाउदको साथमा बस्दा हुँदै ऊ कति साह्रो उन्नति गरेर ऊ पुजारी भएर एकदमै दाउदको साथीको रूपमा आमामा त्यहाँ स्तरमा पुग्यो, उन्नति गरेको हो नि त्यो, फलदार भएको हो नि त ऊ। हेर्नुहोस् त है, फलवन्त भएको हो नि त ऊ। तर फेरि कहाँ झर्नु पर्यो हो? यस कारण यहाँ देख्छौँ आज प्रभुले यहाँ भन्नुहुँदैछ, तिमीहरू ममा बनिरह, नत्र भने तिमीहरूले केही पनि गर्न सक्दैन, फल फलाउन सक्दैन है भनिकन यहाँ। यसकारण तपाईँले 4 पदमा 5 पदमा पनि त्यही कुरो पाउनु, एबाइड इन मी पढिदिनुहोस् त लु 5 पदमा।
दाखको बोट म नै हो, तिमीहरू चाहिँ हाँगा हो। जो ममा रहन्छ र म उसमा, उसैले धेरै फल फलाउँछ, किनभने मबाट अलग भएर तिमीले केही पनि गर्न सक्दैनौ।
हेर्नुहोस् त, यसकारण यहाँनिर पनि त्यही भन्छ, ममा बनिरह, एबाइड इन मी, अनि म तिमीहरूमा बनिरहन्छु है, तिमीहरू म बिना केही पनि गर्न सक्दैन। फेरि 6 पदमा पनि त्यही कुरो गर्छ, आउनुहोस् त लु 6 पदमा पनि।
कोही मानिस ममा रहेन भने त्यो हाँगा जस्तो बाहिर पिल्काइन्छ र सुक्छ, अनि तिनीहरूले तिनलाई जम्मा पार्छन् र आगोभित्र फालिदिन्छन् र ती जलाइन्छन्।
हेर्नु त, बुझ्नुभयो? ममा बनिरहनु है, ममा बनेन भने हुँदैन भनेर नै भन्दैछ। अनि 7 पदमा पनि फेरि त्यही शब्द आउँछ, हेर्नुहोस् त।
तिमीहरू ममा रह्यौ र मेरा वचन तिमीहरूमा रहे भने तिमीहरूले जे चाहन्छौ सो माग्नेछौ र त्यो तिमीहरूका निम्ति गरिनेछ।
हेर्नुहोस् त, यहाँ पनि प्रभुले भन्नुहुन्छ ममा बनिरह, ममा बनिरह है। त्यस कारण यो अन्तिम दिनमा प्रभुको साथमा बनिरहनु भन्ने कुरा चाहिँ कति इम्पोर्टेन्ट। अब यो बनेन भने नि, प्रभुमा बनिरहेन भने यहाँ 6 पदले चाहिँ कतिवटा कुरा गरेको छ, लु पढ्नुहोस् त लु 6 पदमा फेरि एक।
कोही मानिस ममा रहेन भने हाँगा झैँ बाहिर मिल्काइन्छ र सुक्छ।
हेर्नुहोस् त, ऊ मिल्काइन्छ अरे, बाहिर मिल्काइन्छ भन्दैछ। हेर्नुहोस् है, बाहिर मिल्काइन्छ, त्यसको मतलब बाहिर ऊ जान्छ परमेश्वरको योजनादेखि ऊ, अनि त्यस पश्चात ऊ बाहिर हुन्छ अरे, ऊ त्यो भित्रको माहौलमा ऊ भेटाइँदैन है, त्यो आशिषमा ऊ हुँदैन, ऊ बाहिर। त्यस पश्चात अर्को कुरो ऊ के गरिन्छ अरे?
मिल्काइन्छ।
सुक्छ, सुक्छ।
हजुर, सुक्छ भन्दैछ, सुकेर। हेर्नु त, ऊ विदर्ड भन्दैछ। विदर्ड भन्ने भनेको के हो? ऊ सुकेर जान्छ। हेर्नुहोस् त, कति नराम्रो होइन? केही कुरो तपाईँले सुक्नु भयो, सुकेको रुख, सुकेको फुलहरू छ अरे, या त सुकेको केही कुरो छ भने हामी त्यसलाई के गर्दैनौँ, त्यसमा केही मनपर्ने एउटा चाह गर्ने केही कुरै हुँदैन। ए त सुकेको रहेछ हौ, त्यो सुकेर गएपछि के हुन्छ? त्यो त युजलेस, त्यो केही कामै नआउने हुन्छ। हेर्नुहोस् त, त्यसमा कुनै जीवन हुँदैन है, त्यसमा कुनै एकदमै त्यसमा रस बिनाको सुकेर जाने। हेर्नुहोस् त, सुकेर जान्छ अरे। अनि अर्को कुरो के हुन्छ अरे? त्यो कास्ट देम इन्टु फायर, त्यसलाई त आगोमा हालिन्छ अरे। हेर्नुहोस् त, अनि अर्को लास्टमा भन्छ त्यसलाई जलाइन्छ भन्छ। त्यस कारण प्रभुमा बनिरहेन भने त यो चार प्रकारको श्राप के गर्दो रहेछ, मान्छेको जीवनमा आउँदो रहेछ। हेर्नुहोस् त है, यो कति के छ आज, यो एउटा खतरा कुरो छ। त्यस कारण आज तपाईँ नि मलाई चाहिँ के गर्नुपर्ने, अब प्रभुमा बनिरहनु पर्ने। पहिला कोरिन्थीको किताबमा पढिदिनुहोस् त, 7 अध्यायको 24 पदमा त्यहाँ के लेखेको छ? तिमीहरू प्रभुमा बनिरहनु भनेको छ। लु पढिदिनुहोस्, पहिला कोरिन्थी 7:24।
हे भाइहरू हो, जुन चाहिँ अवस्थामा हरेक मानिस बोलाइएको छ त्यसैमा ऊ परमेश्वरको साथमा रहिरहोस्।
हेर्नुहोस् त, कसको साथमा बनिरहोस्? परमेश्वरको साथमा ऊ बनिरहोस्। एबाइड इन गड, प्रभुको साथमा जुन बुलाहटमा उसलाई बोलाइएको छ है, त्यो बुलाहटलाई उसले पक्का गरोस्, मलाई प्रभुले यसको लागि बोलाउनु भएको भनेर। अनि त्यसमा नै ऊ के गरोस् अरे, रहिबसोस् अरे प्रभुको साथमा, एबाइड विथ गड। कति राम्रो, हेर्नुहोस् त। त्यस कारणले गर्दा आज यहाँ यस्तो कुराहरू यहाँ बाइबलमा के गरेको छ आज बताएको। अरू पनि थुप्रो कुरोहरू हामी देख्छौँ बाइबलमा, धेरै कुरोहरू बताएका हामी देख्छौँ। अब हामीलाई प्रभुमा के गरी बस्नुपर्ने, एकदमै बनी बस्नुपर्ने। अब तलपट्टि आएर लु पढ्नुहोस् त, प्रभुमा हामी बनी बस्दाखेरि हामीले के के आशिष पाउँदो रहेछ, अरू आशिषहरू यहाँ हामी देख्छौँ। लु पढिदिनुहोस्, हामी यो पहिला यूहन्नाको किताब 2 अध्यायको 28 पद पढिदिनुहोस् त लु। पहिला यूहन्ना 2:28। म यो दुईटा मात्रै पोइन्ट बताउँछु ल, अब अरू कुराहरू हामी बादमा हेर्छौँ। 2:28 पढ्नुहोस्।
अब हे साना नानीहरू हो, उहाँमा रहिरहो र उहाँ देखा पर्नुहुँदा हामीलाई साहस होस् र उहाँका आगमनमा उहाँका सामु शर्म पर्नु नपरोस्।
हेर्नुहोस् त, बुझ्नुभयो? यस कारण यहाँ प्रभुको वचनमा कति राम्रो कुरा छ है। उहाँमा बनिरहने कुरोले त एउटा प्रभुको आगमनसम्म सँग यसले के राखेको रहेछ, यसले सम्बन्ध राखेको रहेछ है। यसकारण जब हामी उहाँमा बनिरहन्छौँ है, बनिरहेका छौँ भने चाहिँ जब प्रभु देखा पर्दाखेरि हामीमा त्यो आँट आउँछ। हेर्नुहोस् त, नत्र भने त त्यसको मतलब प्रभुलाई एकदमै भेट्नुको लागि आँट चाहियो नि त। हेर्नुहोस् त, प्रभु कहाँ त्यो लडतरो हिसाबमा कहाँ उहाँ आउनुहुन्छ, अब आउँदा त होइन। हेर्नुहोस् त, त्यस कारणले गर्दा आज है एकदम त्यो आँट, हिजो अस्ति हाम्रो यो रवि ज्याकरियास भन्ने प्रभुको दास अमेरिकाको है एपोलोजिस्ट, एकदम ठुल्ठुलो एकदमै ज्ञानी ज्ञानी साइन्टिस्टहरू है, एकदमै पढेका विद्वान मान्छेहरूको बिचमा उसले के गर्थ्यो, एकदम एथिस्टहरू नास्तिकहरू उनीहरूले भाँती भाँतीका प्रश्नहरू सोध्थे प्रभु यीशु मसीहको बारेमा है, प्रभुको अस्तित्वको बारेमा है। अनि उहाँले हाँसी हाँसिकन उनीहरूलाई के गर्नुहुन्थ्यो, उत्तर दिनुहुन्थ्यो। र महान प्रभुको दास रवि ज्याकरियास भन्ने उहाँ प्रभुमा जानुभयो है। अनि उहाँले लास्टमा एकपल्ट उहाँलाई एकजना मान्छेले सोधेछ कि, अनि भनेछ, ब्रदर रवि ज्याकरियास, जब तपाईँ स्वर्गमा जानुहुन्छ नि, तब तपाईँले फर्स्ट प्रभुलाई तपाईँले देख्नुहुन्छ, अनि देखेपछि तपाईँको फर्स्ट प्रभुसँग बोल्ने शब्द चाहिँ के हुन्छ, तपाईँले फर्स्ट शब्द चाहिँ के भन्नुहुन्छ प्रभुलाई भनेर सोधेछ त्यो विश्वासीले है। अनि सोद्धाखेरि ब्रदर उहाँ रवि ज्याकरियास प्रभुको दासले भन्नुभएको छ, ब्रदर म जब स्वर्गमा पुग्छु हो है, म मेरो प्रभुलाई म देख्छु है, अनि त्यति बेला म मेरो शब्द फर्स्ट शब्द के हुन्छ भनेर मलाई त्यसको मलाई चिन्ता छैन, किनभने त्यति बेला म त यस्तो प्रभुको त्यो महिमाले है, एकदम प्रभुप्रतिको त्यो डर भक्ति आदरले म यति साह्रो त्यति बेला म भरिएको हुन्छु है। हेर्नुहोस् त, त्यति बेला के हुन्छ, एकदम म त केही बोल्नै सक्दिनँ, तर म एउटा कुरो चाहिँ म के बोल्छु होइन, तर मेरो प्रभुले चाहिँ मलाई फर्स्ट के भन्नुहुन्छ, अनि मेरो चाहना चाहिँ छ, छोरा तैँले राम्रो गरिस् भनेर उहाँले मलाई भन्नुपर्छ। यो चाहिँ शब्द उहाँले मलाई भन्नुहुन्छ कि हुँदैन, त्यसको लागि मलाई चिन्ता छ एकदम भनेर उहाँले कति राम्रो उत्तर दिनुभयो क्या। हेर्नुहोस् त, त्यस कारण पक्का कुरो है, पक्का कुरो हो। त्यस कारणले गर्दा आज है जब हामी यो पृथ्वी तलमा नै प्रभुको साथमा बस्नु, प्रभुसँग एकदमै आज मिलेर बस्नु, प्रभुसँग एकदम टाँसिएर बस्नु, जब हामीले यो प्र्याक्टिस गर्दै त्यसकारण प्रभुसँग जब हामी एबाइड गर्छौँ हामीलाई आँट आउँदो रहेछ है प्रभुको आँट। हेर्नुहोस् त, यो कुरोले आज हामीले है प्रभुसँग बस्नु भन्ने कुरोमा के गर्नुपर्छ, हामीले अति नै कोसिस गर्नुपर्छ अझै है, त प्रभुले हामीलाई साथ दिन्छ। अनि दोस्रो कुरो, अब यो संसारमा रहन्जेल प्रभुसँग जब हामी बस्छौँ, हामीलाई एउटा पवित्र जीवन व्यतीत गर्नको लागि प्रभुले के गर्नुहुँदो रहेछ? सहायता गर्नुहुँदो रहेछ। कसलाई? जो चाहिँ उहाँमा एकदम बनिएर बस्छ। पढिदिनुहोस् त लु, पहिला यूहन्ना 3:6 पदमा पढ्नुहोस्, 3:6।
हरेक जो उहाँमा रहन्छ उसले पाप गर्दैन। हरेक जसले पाप गर्दछ त्यसले उहाँलाई देखेको छैन, न त उहाँलाई चिनेको छ।
हजुर। यसकारण हाम्रो यो पहिलो पोर्सन चाहिँ हामी देख्छौँ, हरेक जो उहाँमा के गर्छ अरे? बनेर रहन्छ अरे, उसले के गर्दैन? पाप गर्दैन। हेर्नुहोस् है, ल। यसकारण जब हामी प्रभुसँग बस्छौँ, बनिएर एकदम प्रभुसँग बस्छौँ, तब हामीले के गर्न सक्दैनौँ? हामीले पाप एकदम गर्न सक्दैनौँ। तर त्यसको मतलब यसलाई हामीले बुझ्नुपर्छ है, यदि प्रभुसँग हामी बनिएर बस्न सकेनौँ भने त्यो विश्वासीले सजिलैसँग पाप पनि गर्नु सक्ने रहेछ, सक्छ ऊ। अनि प्रभु आउँदा उसको जीवन लथालिङ्ग हुन्छ। हेर्नुहोस् त। तर जब प्रभुसँग बस्ने जीवन छ भने है, हेर्नुहोस् त, आज उसले पाप गर्नु सक्छ। प्रभुले उसलाई त्यो पाप गर्नै दिनुहुन्न। प्रभुले उसलाई एकदमै यो शरीरमा त आउँछ नि त, कति प्रकारको परीक्षाहरू आउँछ, कतिवटा हामी एकदमै हामीलाई यति साह्रो एउटा अभिलाषाहरू आउन सक्छ, हामीलाई अशुद्ध बनाउनको लागि कति कुराहरू आउन सक्छ अन्तिम दिनमा। हेर्नुहोस्, तर प्रभुसँग बस्ने जीवन छ भने उसले पाप गर्नै सक्छ, उसलाई एकदम त्यो डर आउँछ, प्रभुले उसलाई सुरक्षा दिनुहुन्छ। हेर्नुहोस् त, यसकारण प्रभुसँग बस्नु कति इम्पोर्टेन्ट, उहाँमा बनिरहनु, एबाइड गरेर बस्नु कति इम्पोर्टेन्ट कुरा छ है। यस कारणले गर्दा आज प्रभुले के गरेका हौँ, हामीलाई यो कुरोमा एकदमै सहायता गरेका हौँ। अरू धेरै कुराहरू छ है, अब मेरो यो समय पनि भयो, त्यसले गर्दा म अब यहाँदेखि लामो म बढ्दिनँ। अलिकति सानो एक दुईवटा कुरो बताएको छु दुर्बलता कमजोरतामा है। यो कुरो हामी राम्रो प्रकारले बुझौँ यसलाई, अनि त्यो अनुसार गर्ने म पनि कोसिस गर्नुपर्छ। मैले अहिले तपाईँहरूलाई यो कुराहरू बताउँदैछु भनेर म एकदम पर्फेक्ट भइसकेँ भन्ने कुरा होइन है। मेरो पनि एउटा दिनरात कोसिस छ, प्रभु साथ, प्रभु साथ भनिकन म पनि कोसिस गर्दैछु। हामी पनि सबैजना यसको पछि लागौँ है। त यहाँनिर देख्छौँ दाउदले कति राम्रो कुरा गर्नुभयो है अबियातारलाई, तिमी मसँग बस, नडर। यसकारण अहिले जो प्रभुले यसपालि हामीलाई जो प्रतिज्ञा दिएको छ तपाईँहरूलाई, नडराऊ एकदम है, कति राम्रो कुरा। अब तपाईँले मलाई नडराऊ भनेर प्रभुले भन्नुभएको चाहिँ अब तपाईँले मैले उहाँसँग बस्नुको लागि एकदम हामी उहाँको साथमा बस्नु, एबाइड गरेर त्यहाँ मात्रै हाम्रो सुरक्षा छ। तर अब त्यहाँबाट बसेनौँ भने चाहिँ जसरी अबियातार बसुन्जेल उसले उन्नति गरे, सुरक्षा पाए है, तर जब ऊ दाउदको शरणबाट हटेर गए, अदोनिया जीवनमा ठुलो नोक्सानी आयो है। हेर्नुहोस् त, नोक्सानी आयो। प्रभुमा बनी बसौँ है, तब आज हामी प्रभुको दिनमा के हुन सक्छौँ? प्रभुको यो गुप्य आगमनमा हामी सबैजना बादलमा हामी उठाइन सक्छौँ, नत्र भने हामीमा पनि ठुलो नोक्सानी आउन सक्छ है। यस कारणले गर्दा म यतिमा राख्छु ल, अरू धेरै कुरो छ। उहाँको प्रेममा बनिरहनु है, एकदम उहाँको ज्योतिमा बनिरहनु अरे है, एकदम यो कुरोहरू हामी यहाँ बाइबलमा थुप्रो कुराहरू आज बताएका हामी देख्छौँ। त्यो कुरोहरू अब हामी बादमा प्रभुले मौका दिनुभयो भने हामी हेर्नेछौँ। ल आज म यतिमै राख्छु। र प्रभुले हामीलाई यो छोटो दुर्बलता कमजोरतामा मनन गरेको वचनमा प्रभुले हामीलाई के गरेका हौँ, आशिष दिएका हौँ। ल